ल हेर्नुहोस् है, शिक्षा मन्त्री महावीर पुन पुरै सरकारदेखि असन्तुष्ट र आक्रोशित छन् भन्ने कुरा उनले आज मिडियामा यसरी प्रश्न पारेका छन्।
नेपालीहरूले चुनावमा भोट दिन पाउने साँट छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नु पर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
सरकारमा त तपाईँ पनि हुनुहुन्छ नि मन्त्री।
नेपालीको सल्लाह खरानीको डल्ला भने जस्तो कुरा भयो। आजको सल्लाह चाहिँ खरानीको डल्ला जस्तो।
यहाँकै कुरा नसुन्ने कस्तो हो? यही क्याबिनेटमा हुनुहुन्छ, यहाँकै कुरा नसुन्ने हुन्छ म।
किनभने विदेशमा रहने नेपालीहरूले पनि भोट हाल्न पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा थियो। कुरा उठ्यो, जेनजीहरू सबै बैठकमा उपस्थित भएर त्यो कुरा उठाउँदाखेरि सरकारले कुनै पनि चासो नराखेपछि चाहिँ महावीर पुन पनि रिसाइरहेका छन्, आफै गएर जे जे गर्छौ भन्ने कुरा गरिरहेका छन्। अब सिधा महावीर पुन केही गर्छु भनेर सरकारमा गएका थिए, तर अहिले आफै उनी अलमल्ल परेका छन्। के गर्ने के नगर्ने भन्ने कुरा उनी आफै अहिले अन्यलमा परिसकेका छन्। त्यसैले सरकारमाथि नै आक्रोश पोखिरहेका छन्, किनभने यो सरकार देश र जनताप्रति वफादारी छैन भन्ने कुरा चाहिँ उनले बुझिसकेका छन्। अब यसमा राम्रा राम्रा केही गर्न सक्ने खालका मन्त्रीहरू गएर पनि बदनाम भयो भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ है। किनभने महावीर पुन पुरै रिसाइरहेका छन् सरकारदेखि, उनको कुरै नसुनेको, गृहमन्त्री प्रधानमन्त्रीहरू आफ्नै ढङ्गले अगाडि बढेको देखिसकेपछि अब प्रधानमन्त्री र गृहमन्त्री त आफै आमा छोरा जस्तै हुन्। त्यसैले अब अरू मन्त्रीहरू त्यत्तिकै ठाउँ ओगट्न राखे जस्तै भएको छ, कसैको कुरा चाहिँ त्यहाँभित्र सुनिँदैन। यो हिजोको केपी शर्मा ओली शेरबहादुर देउवाको सरकारभन्दा पनि अझ धेरै खतरनाक अहिलेको सरकारको रङ्गढङ्ग देखिएको छ।